खाएको हो भने पनि मेरो बाउको खाएको हो, मैले मेरो खाएको हो, कसैको के बिगारेको छु मैले? अनि यो संस्था भन त्यो संस्था भन, जेसुकै संस्था भाँडमा जाओस् न, मलाई यसरी उठाएर ल्याउन मिल्छ त? यो त म माथि अन्याय भयो, मेरो मानव अधिकार खोइ? मेरो सोचाइ त्यस्तो थियो कि मेरो मानव अधिकार खोइ भनेको, त्यति गरेर उठाएर ल्याइदिने मान्छेलाई, घरमा सुतिरहेको मान्छे, यो भएन, यो म माथि अन्याय भइरहेछ, यो यस्तो खाले सोचाइ थियो क्या मेरो। जब ट्रिटमेन्टमा बस्दै गएँ, सुरुमा त लामो समय के गर्दैमा बित्यो भनेदेखि अरूहरूलाई हेरेँ, अनि अरूहरूलाई हेरिसकेपछि यसो सोचेँ, मैले कस्तो खाले जजमेन्ट गरेँ भने नि, फर्स्ट ट्रिटमेन्टमा बस्दाखेरि कस्तो खाले जजमेन्ट गरेँ नि, यो रक्सी खाने मान्छे हो होइन, सायद यो बिहानदेखि बेलुकासम्म रक्सी खाएर नालीमै सुत्छ होला, रक्सी खाएर श्रीमतीलाई हात हाल्छ होला, रक्सी खाएर एकदमै एकदमै सहनै नसक्ने व्यवहार यसले गर्छ होला कि अरूलाई, त्यस कारणले यसलाई ल्याएको। तर म त त्यस्तो थिइनँ, म त रक्सी खाएर यसरी बवाल गर्ने पनि होइन। यो गोटी खाने मान्छे, सायद गोटी खानको लागि यसले श्रीमतीको गहनै बेच्छ होला भनेको अरू सबैजना एकदमै बिग्रेको कारणले गर्दा यिनीहरू यहाँ आयो होला, त्यो ठिक छ। म चाहिँ त्यस्तो बिग्रेको होइन कि, जस्तो यिनीहरू छन् नि सबैजना, तिनीहरूभन्दा म ठिकै थिएँ नि त, किनभने म त जागिर खाँदै सामान खान्थेँ जहिले पनि, नभए कहाँबाट आउँछ पैसा, कसले दिन्छ पैसा? जागिर सागिर छोड्ने होइन, जागिर चाहिँ 5 महिना 6 महिनाभन्दा बढी नटिक्ने, किनभने मेरो हुलियाले गर्दाखेरि ठिकै ठाउँमा जागिर पाउने होइन, ठिकै ठाउँमा जागिर पाउने, 5-6 महिनाभन्दा बढी म्यानेज गर्न नसक्ने, 5-6 महिनामा जागिर खुस्किने, फेरि अर्को ठाउँमा जागिर खाने, त्यसरी जागिर खाँदै खाँदै हिँड्ने, तर जागिर त खाएको हो। भनेपछि म त जागिर पनि खाइरहेको छु, फेरि मेरो स्वभाव कस्तो भने सामान खाइसकेपछि, रक्सी नै खाइसकेपछि त्यो ल्याङ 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 गऱ्यो भने दिमाग खराब हुन्छ, आफ्नै ट्रिप बिग्रिन्छ के, त्योभन्दा खाने कुल भएर बस्ने मेरो स्वभाव यस्तो। भन्नुको अर्थ घरमा पनि मैले कसैलाई दुःख दिन्थिनँ, घरमा पनि दुःख दिन्थिनँ, के भन्छ जागिर पनि आफैले खाएर सामान खाएको हो, कहिलेकाहीँ मोबाइल सोबाइल बेचेँ, तर अरू कसैलाई केही त गरे होइन। भनेपछि म त राम्रै थिएँ, तर पनि मलाई सुधार केन्द्र किन हालिदिएको भनेर मेरो मनमा चित्तै नबुझ्ने चित्तै नबुझ्ने हुन थाल्यो कि। मलाई चाहिँ कस्तो लाग्ने भनेदेखि त्यतिखेर इन्भाइरोमेन्ट पनि त्यस्तै थियो, सुधार केन्द्र भनेको सजाय दिने ठाउँ हो जस्तो लाग्ने कि। अनि मलाई यति ठुलो सजाय दिएको मेरो फ्यामिलीले म प्रति यस्तो गर्यो भनेर मेरो मनमा जहिले पनि तितो मात्रै आइरहन्थ्यो कि। जब बस्दै गएँ बस्दै गएँ, सेयरिङहरू दाइहरूको सुन्थेँ होइन, दाइहरूले विभिन्न कुराहरू सेयरिङ गर्नुहुन्थ्यो। त्यो सेयरिङ गर्दाखेरि मलाई कतिपल्ट के चाहिँ अनुभव भएको हो भनेदेखि यिनीहरूको जस्तो खाले फिलिङ छ, जस्तो खाले कुराहरू यिनीहरूले गर्दैछ त्यो मसँग मिलिरहेछ क्या। जस्तो खाले दुःख यिनीहरूले भन्दैछ, पैसा नभएर कुन अवस्थामा पुग्यो, कस्तो कस्तो भयो, दुनियाँ कुरो यिनीहरूले भन्दै गएछ अनि म सुन्दै गइरहेको छु अनि मिलिरहेछ। तर फेरि म त यो जस्तो होइन नि त, एडिक्ट होइन नि त, तर मिलिरहेछ किन त भनेर म सोचिरहेको छु कि बारम्बार। आज यसको कथा सुने, भोलि उसको कथा सुने, पर्सि उसको कथा सुने, पर्सि उसको कथा सुने। मलाई सिरियसली एक दिन के कुरा रियलाइज भयो भने म यिनीहरू जस्तै हो भन्ने कुरा रियलाइज भयो। एडिक्सनमा म रियली एडिक्टेड हो कि होइन पनि मलाई थाहा छैन, मेरो मनमा मैले म एडिक्ट हो भनेर स्वीकार पनि गरेको छैन, तर मलाई यति कुरा चाहिँ थाहा भयो कि यिनीहरू जो जो पनि यहाँ छन् यिनीहरू म जस्तै जस्तै नै हुन्, म जस्तै जस्तै नैहरू नै आएको रहेछन् भन्ने कुरा मलाई रियलाइज भयो कि। एउटा पर्ची हुन्थ्यो कि पहिला, त्यतिखेर चाहिँ म सुधार केन्द्र एकचोटि पनि परेको थिइनँ, तर खोइ के कुनै संस्थाले प्रिन्ट गरेको त्यो पर्ची थियो। त्यो पर्ची चाहिँ म चाहिँ हुप्राचौर भन्ने चौर छ क्या हेटौँडामा, त्यहीँ बसेर जोइन पड्काउँदै साथीहरूसँग बसेर अब यत्तिकै बसिरहेको साँझमा, अनि त्यो पर्ची एउटा ल्यायो, रियाब सियाब जाने ओर्ने गर्थ्यो क्या त्यो साथीले। यसरी हेर्छु अनि आफू दुर्व्यसनी हो कि होइन कसरी थाहा पाउने जस्तो खाले केही लेखाएको थियो त्यसमा कि। अनि अब म त होइन, म त खान चाहिँ खाने हो तर होइन भन्ने मेरो सोचाइ नि त। यसरी के लेख्यो त्यसमा भनेदेखि तपाईँले यसो यसो गरेर सोचेको मात्राभन्दा एकदमै बढी खाने गर्नु भएको छ कि छैन भनेर लेख्यो होइन। यसो हेऱ्यो, त्यो त हो, त्यो त हो, तर ठिकै छ नि त, हो अब म कहिलेकाहीँ बढी खान्छु, के भयो त बढी खाएर होइन, सोच्दै गएँ। फेरि अर्कोमा लेखाएको छ तपाईँले आफ्नो नसालु पदार्थ यसरी बोकेर हिँड्दाखेरि पुलिसको नजिक परेको भए, पुलिसले चेक गरेको भए तपाईँलाई समाउने सम्भावना थियो कि थिएन, तपाईँ त्यसरी रिस्कमा हिँडेको छ कि छैन भन्ने आन्सर आयो। त्यो पनि हो होइन। तपाईँले यसो यसो गरी सामानको लागि झुट बोल्ने, अरूलाई चाहिँ अरूसँग यसरी पैसा माग्ने ओर्ने यसो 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 गर्ने अवस्था आएको छ कि छैन भनेर लेख्यो, त्यो पनि हो। तपाईँले यसरी खाएको सामानले तपाईँको सम्बन्धहरूमा फरक परेको छ कि छैन भनेर लेख्यो, त्यो पनि हो। जति पढ्दै गइरहेको छु सब हो, जति म पढ्दै गइरहेको छु नि त्यो क्वेसन्सहरू, जस्तो तपाईँको यो सामान खाने बानीले गर्दा तपाईँको सम्बन्धमा फरक परेको छ कि छैन, हामी भनौँ न फरक परेको छ कि छैन, नखाएको भए कस्तो सम्बन्ध हुन सक्थ्यो श्रीमती आमा बाउसँग, खाएको भए अहिले कस्तो सम्बन्ध छ, फरक परेको छ कि छैन भन्दा अब छ भन्नु परिहाल्यो। तपाईँले खाएको कारणले गर्दा तपाईँको मान इज्जत प्रतिष्ठामा फरक परेको छ कि छैन? यस्तो खालको क्वेसन कि यसो हेर्दा फरक त परेको छ। अस्ति त ओभर झ्याप भए, ओभर झ्याप भएर कसरी घर आएँ थाहा छैन, भाउजूहरूले पनि चोकमा मुख छाडे भन्छ, फरक परेको छ। भनेपछि यो क्वेसन्सहरू जति आन्सर गर्दै गएँ, आन्सर गर्दै गएँ, तलपट्टि त के लेखाएको थियो भनेदेखि यो माथिको प्रश्नमध्ये 10वटा प्रश्नमध्ये तपाईँले 5वटा भन्दा बढीमा हो भन्नुभएको छ भने तपाईँ दुर्व्यसनी हो भनेर लेखाएको छ। ल फसाइदिएर